नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस् र भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। पहिला बुढापाकाले भन्थे नि, मानो तो देउता नमानो तो पत्थर। एकदम सही बात हो। हामीले ढुङ्गालाई पनि भगवानको रूपमा मानेर विश्वास गऱ्यौँ भने त्यो भगवान त्यहीँनिर प्राण प्रतिष्ठा हुनेछन्। सुन्नुहोस् एउटा यही विषयमा कथा। एउटा गाउँमा एउटा गरिब महिला हुनुहुन्थ्यो। उसले दिन कमाउने दिन खाने, कसैको घरमा खेताली गरेर चाहिँ खाने, अनि त्यसरी सधैँ घरदेखि बाहिर जाने, काम गर्ने, आउने। अनि एक दिन बाटोमा एउटा गाछको फेदमा उसले यत्रो ठुलो ढुङ्गा देखे। त्यो ढुङ्गा चाहिँ कस्तो थियो, शिवलिङ्गको आकृतिमा थियो। अनि उसले देखिन्, आहा यो त शिवलिङ्ग हो, यो त भगवान हुनुहुन्छ भनेर त्यही ढुङ्गालाई उसले सधैँ पुज्नु थालिन् है। काममा जाँदाखेरि त्यहाँ पानी चढाउने, फुल चढाउने, बेलपत्ता चढाउने र तिलक लगाइदिइवरी भगवान्लाई प्रार्थना गरिवरी जाने र कामबाट आएर त्यही भगवान्सँग उसले बात गर्ने, तपाईँ भोलेनाथ हुनुहुन्छ, भगवान आज मेरो जीवनमा यस्तो भयो यस्तो भयो, मैले राम्रो काम पाएँ, मैले यति पैसा कमाएँ, मैले यो खुसी पाएँ भनेर सधैँ त्यो ढुङ्गालाई उसले भने, भगवान् सम्झेर है, भगवान् धन्यवाद छ तपाईँलाई, आजको दिन मेरो राम्रो बित्यो भनेर त्यही भगवान्लाई नै उसले प्रार्थना गरेर पूजा गरेर घर जाने। त्यसो गर्दा गर्दै उसको नियम भइसकेको थियो। अनि जुन घरमा उसले काम गर्दै खेतालापाती गर्दै थियो त्यहाँ सकियो। सकिँदाखेरि उसलाई अब चिन्ता भयो। फेरि भोले बाबालाई आएर उसले बताउनु भयो, बाबा आजदेखि त काम सकियो, अब म के गरेर खानु, होइन, सधैँ कमाउँदै खान्थेँ, आज त काम सकियो, अब कति दिन काम पाउँदिनँ, यताउता पनि काम छैन, अब म के गर्नु भनेर भन्दाखेरि ठिक्कै सोच्दा सोच्दै भगवान्लाई सुनाइवरी घर जाँदै थिइन्। साथी पाइन् एउटा। साथीले भने, हाम्रो गाउँको छेउमा जुन जमिदार छ नि, जमिदारकोमा काम छ अरे, भोलि जाउँ ल भनेर उसले खबर दियो। अनि उसको नाम मिना थियो। मिना पनि खुसी भयो, ल ल ल जानुपर्छ भनेर फेरि फर्केर आएर त्यो भगवान्लाई भनिन्, भोले बाबा मैले काम पाएँ, तपाईँको आशीर्वादले धन्यवाद छ है भनेर गइन्। त्यहाँदेखि भोलिपल्ट जमिदारकोमा काम गइन्। काममा जाँदाखेरि चाहिँ जमिदार पनि भने, ठिकै छ, हाम्रोमा काम छ, मेरो घर पनि बनिँदैछ र फसलहरू पनि काट्नु छ, तिमीहरूलाई म सधैँको खाना पनि दिन्छु र दिनको 100 रुपियाँ गरेर दिन्छु, गर्नु छ भने गर भन्दाखेरि अन्त दुईजनै खुसी भयो। ठिकै छ ठिकै छ, हामीलाई खाना दिनुहोस् र 100 रुपियाँ दिनुहोस्, हामी काम गर्ने भनेर उनीहरू खुसी भएर काम गर्नु थाले। काम गर्नु थाले। काम गरिसकेर खाना पनि खाए। खाना खाएर अनि छुट्टी भएर गए। जाँदाखेरि मिना पहिला त्यही ढुङ्गा भएकोमा, भोले बाबा भएकोमा गइन्। गएर धन्यवाद दिनुभयो, धन्यवाद भोले बाबा, तपाईँको आशीर्वादले मैले काम पाएँ र आज त खाना पनि भरपेट खाएँ हो, अब म काम पनि पाउँदैछु र पैसा पनि भयो, हुन्छ, म एकैचोटि पैसा लिन्छु, खाना चाहिँ हामीलाई दिँदैछन्, खाना खानु पाइहालेको छ, अहिले मलाई पैसा चाहिँदैन, अनि एकैचोटि म पैसा लिन्छु र भगवान् म तपाईँको पनि ठुलो पूजा गर्छु, आफ्नो घर पनि बनाउँछु, मेरो घर पानी आउनेवाला छ, चुने छ, म छानाहरू लाउँछु ल भोले बाबा भनेर उसैलाई बताउने, अरू कोहीसँग कुरा नगर्दै। त्यसरी काम गर्दा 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 सधैँ आउने, भगवान्लाई धन्यवाद दिने, काम गर्ने, खाना खाने, जाने। पैसा दिएको छैन जमिदारले। जब 40 दिन भयो काम गरेको, त्यहाँदेखि काम सकियो। काम सकिँदाखेरि मिनाले भन्यो, जमिदारलाई गएर भन्यो, साहेब हाम्रो काम सकियो, अब हामीलाई पैसा दिनुहोस् भन्दाखेरि जमिदार त रिसाउँदैछ, के को पैसा, तिमीहरूले काम गर्यो, भरपेट खाना दिएको छु, मैले 2 टाइम गरेर खाना दिएको छु, भयो सक्यो, के को पैसा, कुनै पैसा पाउँदैनौ भनेर भन्नु थाल्यो। अनि दुईजना साथीहरू मिलेर भन्यो, होइन, हामीले त्यो तपाईँले भन्नुभएको थियो 100 रुपियाँ पैसा गरेर दिनुहुन्छ दिनको हाजिरा, खाना हामीले खायौँ, काम गऱ्यौँ त 100 रुपियाँ गरेर हामीलाई दिनुहोस् भन्दाखेरि, अँ मैले त्यो सब भनेको छुइनँ, म दिनु सक्दिनँ, तिमीहरूलाई मैले खाना खुवाएँ, काम सक्यो, तिमीहरू जाऊ, अब कुनै पैसा पाउँदैन भनेर भने। दुईजना सिधा अब रुँदै गए त्यहाँबाट। रुँदै गएर मिना चाहिँ भोले बाबाको शरणमा गएर भोले बाबालाई भन्नु थाल्यो, बाबा अब म के गर्नु, मेरो घर चुहुँदैछ, पानीको मौसम आउनु थाल्यो, अब म कसरी छाना लाउनु, यत्रो दिन मैले खट्नी गरेँ, पैसा मलाई दिँदैनन् अरे, म कहाँबाट पैसा पाउनु, भोले बाबा तपाईँ नै केही गर्नुहोस् भनेर उसले आफ्नो शिर झुकाएर त्यहाँनिर रुन थाल्यो। रुँदाखेरि चाहिँ त्यहाँबाट एकदम ज्योतिष क्या प्रकट भयो, एउटा राम्रो एकदम ठुलो त्यहाँबाट प्रकाशको ज्योति निक्ल्यो। निक्लेर चाहिँ त्यहाँबाट आवाज निक्ल्यो, मिना उठ, नरुवा, तिमी घर जाऊ, तिम्रो पैसा घरमै आउँछ भनेर भने।
अनि त्यस्तो आँखा खोलेर हेर्दाखेरि त प्रकाश उज्यालो न उज्यालो भइरहेछ। अन्त मिनाले ढोगिन्, भोले बाबा तपाईँको प्रकाश आज मैले अनुभव गरेँ, तपाईँलाई धन्यवाद भनेर त्यहाँबाट खुसी भएर गइन्, घरमा गइन्। घरमा गएर हेर्दैछिन् छाना चुनै भइरहेछ, के गर्नु कसो गर्नु, तर उसलाई पुरा विश्वास थियो भोले बाबाले केही न केही गर्नुहुन्छ भनेर चाहिँ त्यहाँदेखि त्यो रात खुसी भएर सुतिन्। यतापट्टि के भयो भने जमिदारकोमा उसले पैसाको सबै जो ब्यान्डेलहरू हुन्छ मजाले दरेजमा राख्यो, मेरो त पुरा कमाइ भयो आज, फसलहरू पनि सबै बिक्री भयो, अब यो पैसा म धेरै दिनसम्म जोगाएर राख्छु भनेर पैसा ठक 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 ब्यान्डेल ब्यान्डेल पारेर राखेँ। राख्दाखेरि त्यति बेला नै छोरी आएर भन्नु थालिन्, बाबा बाबा मलाई पैसा दिनुहोस् त, म केही सामान किन्छु भन्दाखेरि हुन्छ छोरी भन्दा जस्तो ताला खोज्नु खोए, ताला खोलेर हेर्दा त त्यो पैसा त सबै कागज भइरहेको छ, सबै कागज, पैसै छैन। अनि अचम्मै भयो बुढो त, ला नानी यो के भयो भन्दाखेरि, ए बाबा पैसा तपाईँले भनेर राखेको सबै कागज हो त, के राखेको भनेर छोरीले पनि निकाल्दै फ्याँकिन् कागजै मात्रै है। अनि के गर्नु अब म तपाईँलाई कसरी पैसा दिनु नानी, म के गर्नु भनेर ऊ पुरा अब छटपटिन थाल्यो, यत्रो पैसा दरेजमा राखेको सबै कागज हुँदाखेरि कस्तो हुन्छ। अनि छोरीले भन्यो, बाबा अहिले मलाई पैसा चाहिन्छ, तपाईँ जेसुकै गर्नुहोस्, अर्को बाक्सामा हेर्नुहोस् सुन चाँदी होला, त्यहाँबाट निकालेर दिनुहोस्, सुन चाँदी बिक्री गरिदिनुहोस्, तर मलाई पैसा चाहिन्छ भने। अब के गर्नु, जमिदार त रुनु थाले, रुँदै रुँदै गएर हे भगवान् केही नहोस् है मेरो बाक्सामा चाहिँ भनेर बाक्सा जस्तो खोले त्यस्तै सुन चाँदी त के त्यहाँबाट साँपहरू पो निक्लिनु थाल्यो। त छोरी पनि चिल्लाइन्, कराएर उठिन्। फेरि बाक्सा उसले बन्द गर्दाखेरि त त्यहाँदेखि त ऊ त बेहोस हुन आँटिसक्यो, मेरो सुन चाँदी पनि साँप भयो, पैसा पनि कागज भयो, अब के गर्नु कसो गर्ने भनेर छटपटिन थाले। छटपटिँदाखेरि त छोरीले पनि बाबा त के हो यस्तो, बाक्सामा पनि साँपहरू राख्छन्, दरेजमा पनि कागजै कागज राख्छन्, बाबा पागल पगला भयो क्या भनेर ढेकाली ओरी छोरी उता गइन्। त्यति बेला जमिदार त्यहाँनिर उसको पूजा कोठामा मूर्ति थियो, ऊ पनि भोले बाबालाई नै पूजा गर्नुहुन्थ्यो। त्यहाँदेखि गएर भोले बाबालाई प्रार्थना गर्नु थाल्यो, भोले बाबा यो के भयो, तपाईँले मसँग के गर्नुभएको, मेरो यस्तो कसरी भयो भन्दाखेरि त्यहाँबाट पनि आवाज आयो है, भोले बाबाको आवाज आयो, नानी तिमीले अरूसँग के गरेको थियौ, गरिब दुखीको तिमीले सेवा गर्नु छोडेर उनीहरूलाई तिमीले अन्याय गरेको थियौ, त्यो मिना उसको साथी अरू अरू कर्मचारीसँग तिमीले के गर्यौ, उनीहरूको हकको पैसा तिमीले खायौ, अरूको हकको पैसा तिमीलाई कहिले पनि अब सहँदैन, के गर्यौ तिमीले भनेर भगवान्ले मलाई प्रश्न गर्दैछौ भोले बाबा यो के गर्यो भनेर, तर तिमीले आफ्नो कर्म के गर्यौ त्यो सोच भनेर भन्दाखेरि त त्यति बेला उसलाई ठिक्कै याद आयो है, मैले कर्मचारीहरूसँग के के गरेको थिएँ, कसैको पैसा काम गरेको दिएको छुइनँ, उनीहरूको काम गरेको पैसा मैले सबै राखेँ भने त हजुर भोले बाबा मेरो गल्ती भयो भने हौ त्यो तिमीले सबै कर्मचारीलाई पैसा देऊ, मिनाको पनि आफ्नो पैसा देऊ, अन्त मात्रै तिम्रो पैसाहरू हुनेछ, नभए सबै तिम्रो घर परिवार बर्बाद भएर जान्छ भनेर त्यहाँबाट आवाज बन्द भयो। त्यहाँदेखि त्यो जमिदारले बुझ्यो कि मैले गल्ती गरेँ भनेर भोले बाबालाई ढोकेर त्यहाँदेखि राति नै कुद्दै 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 गएर मिनाको पैसा घुमाइदिए कि मिना मलाई माफ गरिदेऊ, मैले तिम्रो मेहनतको कमाइ दिइनँ, तिम्रो यति भएको छ हिसाब, 40 दिनको 4000 रुपियाँ भनेर उसलाई पैसा ठक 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 दिए। 4000देखि पनि बेसी दिए, यो पनि अलिकति तिमी राख तर मलाई माफ गरिदेऊ भनेर उसले मिनालाई पैसा दिनु, अरू अरू कर्मचारीहरूलाई पनि पैसा दिए। यस्तो हुन्छ भगवान्को आशीर्वाद। भगवान्ले हामीले विश्वासले गऱ्यौँ भने भगवान्ले अवश्य साथ दिनुहुन्छ होइन। उसले त्यो मिनाले ढुङ्गालाई महादेव भनेर उसले पूजा गर्दा गर्दा त्यही ढुङ्गा नै महादेवको रूपमा प्रकट भए, त्यहाँदेखि प्राण प्रतिष्ठा भयो, किनकि उसले विश्वासको साथमा जल फुल फल चढाउँदा चढाउँदा त्यहाँ भगवान्को स्वरूप आएर विराजमान भएर मिनालाई सहायता गरे। हौ त्यस्तै हामीले पनि मन्दिरतिर गएर पूजापाठ गरेर तर विश्वासले गऱ्यौँ भने हाम्रो विश्वासलाई भगवान्ले कहिले पनि तोड्नु हुँदैन। यही थियो आजको मेरो कथा। हजुरहरूलाई मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनुहोस् र यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।